दिनदिनै स्वास्थ्य लाभ र दीर्घायुको शुभेच्छा ग्रहण गरिरहँदा पनि निर्मम सत्य स्वीकार्नुपर्छ। डा. उपेन्द्र देवकोटा जीवनको अन्तिम क्षणमा छन्। पित्तथैलीमा क्यान्सर भएपछि बेलायतमा समेत उपचार सम्भव नभएपछि शाश्वत सत्य स्वीकारेर नेपाल फर्किएका देवकोटालाई उनकै चाहनामा शनिबार थाथले गोर्खा लगियो। पुर्ख्यौली घरको पिँढीमा सुस्ताउने, सिस्ने धाराको पानी पिउने र स्थानीय खोलाको पानीले खुट्टा धुने इच्छा राखेपछि परिवारजनले हेलिकप्टरबाट गोर्खा पालुङटार 3 को बोहरा गाउँ पुर्याए। घरभन्दा करिब 100 मिटर माथि बनाइएको हेलिप्याडमा डा. देवकोटा उत्रिँदा आफन्त सहित 400-500 शुभचिन्तकले स्वागत गरे। डा. देवकोटालाई घरमा लगेर पिँढीमा राखियो र छोरी वसुधाले घर नजिकै रहेको सिस्ने धाराको पानी ल्याइन्। गिलासको पानी चम्चाको सहयोगले डा. देवकोटालाई खुवाइयो। पुर्ख्यौली घरमा पुग्दा डा. देवकोटाको मुहार तुलनात्मक रूपमा हँसिलो देखियो, तर भेट्न आएकासँग उनले दोहोरो संवाद भने गरेनन्। जन्मघरमा करिब 45 मिनेट बिताएपछि देवकोटालाई काठमाडौँ नै फर्काइयो। स्वास्थ्य अवस्था थप प्रतिकूल बन्दा शुक्रबार राति नै डा. देवकोटाको अवस्थालाई लिएर अफवाह फैलियो। शनिबार बिहान न्युरो अस्पतालले कलिलो घाम ताप्न भन्दै डा. देवकोटालाई सार्वजनिक गरेपछि सत्य बाहिर आए पनि परिवारजन भने आफन्त र अस्पतालसँग सम्पर्क नै नगरी फैलाइएको अफवाहप्रति दुखित छन्।
मलाई यो सामाजिक सञ्जालमा नचाहिँदा कुराहरू, नचाहिँदा अफवाहहरू, नचाहिँदा सेन्सिटिभिटी क्रिएट गर्ने गलत प्रवृत्तिसँग मलाई घिन लाग्छ। मलाई धिक्कार मात्रै दिनु मन लाग्छ। त्यस्ताको बारेमा मलाई धेरै केही भन्नु छैन, किनभने सामाजिक सञ्जाल भनेको त नेपालको प्राण हो नि, रक्त सञ्चार हो समाजको। त्यो मर्यादित हुनु पर्यो, त्यो इमान्दार हुनु पर्यो, त्यो वफादार हुनु पर्यो।
पित्तथैलीको क्यान्सरबाट पीडित डा. देवकोटाको कलेजोको भेट्नोमा मासु पलाएको छ। यसको उपचारका लागि उनले बेलायतमा केमो समेत लिएका थिए, तर त्यहाँ स्वास्थ्यमा सुधार नभएपछि डा. देवकोटा वैशाखको दोस्रो साता नेपाल फर्किएका थिए। बेलायतबाट स्वदेश फर्किएपछि डा. देवकोटा न्युरो अस्पतालमा उपचाररत छन्।